जयमसी। आज 12 जुलाई 2024 तदनुसार 28 असार 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नम्रतामा एक पाठ। आज हामी परमेश्वरको वचन फिलिप्पी 2:1-11 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले फिलिप्पी 2:3लाई जोड दिनुभएको छ। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। 3। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो घरमा एउटा एभोकाडोको रुख छ। फल लाग्ने मौसममा यो रुख यति फलदायी हुन्छ कि हाम्रो 7 जनाको परिवारले सबै एभोकाडो सिद्ध्याउन सक्दैनौँ। जब म सहरमा फर्कन्छु तब म प्राय मेरा साथीहरू र मेरा कामका सहकर्मीहरूसँग बाँड्नको लागि एभोकाडोको बोरा बोकेर ल्याउने गर्छु। एक साँझ लगभग 100 एभोकाडोहरू रुखको वरिपरि जमिनमा छरिएका थिए। त्यसैले मेरो बुबाले छिमेकीहरूलाई केही सङ्कलन गर्न बोलाउनु भएको थियो। जब मैले रुख र धेरै मानिसहरूलाई एभोकाडो सङ्कलन गरिरहेको देखेँ, तब मैले विनम्रताको साथ नयाँ समझ पाएँ। एभोकाडोको रुख दर्जनौँ मानिसहरूलाई खुवाउन पर्याप्त फलदायी हुन्छ र यद्यपि मानिसहरूले एभोकाडोको लागि रुखको साटो मेरो बुबा र मलाई धन्यवाद दिन्छन्। रुखले त केवल वायुको तालमा विनम्रतापूर्वक हल्लिन्छ र हामीलाई थप आशिषित बनाउँदछ। हाम्रो एभोकाडोको रुखले मलाई सधैँ विनम्रतामा रहन याद दिलाउँदछ, सफलतामा पनि। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिने र उच्च स्थानमा राख्ने र हाम्रो निम्ति भोज तयार गर्ने प्रतिज्ञा गर्नुभएको छ। तर बाइबलले हामीलाई सधैँ विनम्र रहने कुराको बारेमा सम्झाइरहन्छ। आमेन। आजको विचार, म सफलतामा भए तापनि ख्रिस्ट जस्तै नम्र रहनेछु। प्रार्थना। स्वर्गीय पिता, तपाईँको पुत्रको लागि धन्यवाद जसले हाम्रो लागि आफैलाई होच्याउनुभयो। हामीलाई ख्रिस्ट जस्तै नम्र रहनको लागि सम्झना गराउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका लुइस मुनेन एम, नैरोबी, केन्या। आजको प्रार्थनाको विषय, नम्रताको साथ जीवन जिउनको लागि।